छ। आज ब्रह्माण्ड सम्बन्धी 100वटा महत्त्वपूर्ण प्रश्न र उत्तरहरू लिएर उपस्थित भएको छु। यसबाट आयोग तयारी गरिरहनुभएका साथीहरूलाई थोरै भए पनि सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। प्रश्न नम्बर 1बाटै सुरु गरौँ। 1 नम्बर, सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? वरुण ग्रह। 2 नम्बर, सौर्यमण्डलका सदस्यहरूले सूर्यको परिक्रमा कसरी गर्दछन्? कक्ष बनाएर। 3 नम्बर, सूर्यको वरिपरि घुम्ने ठूला ठूला पिण्डहरूलाई ग्रह भनिन्छ भने ससाना पिण्डहरूलाई के भनिन्छ? उपग्रह। 4 नम्बर, सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? 8वटा। 5 नम्बर, सौर्यमण्डलमा पुड्का ग्रहको सङ्ख्या कति रहेको छ? 5वटा। 6 नम्बर, सौर्यमण्डलमा 166वटा ज्ञात उपग्रहहरू छन् भने धूमकेतुहरूको सङ्ख्या कति छ? 3200 भन्दा बढी। 7 नम्बर, एमलाई ग्रहको मान्यताबाट कहिले हटाइयो? सन् 2006 अगस्तमा चेक गणतन्त्रको राजधानी प्रागमा भएको सम्मेलनबाट चाहिँ एमलाई ग्रहको मान्यताबाट हटाइएको थियो। 8 नम्बर, एमलाई अहिले सौर्यमण्डलको कस्तो सदस्यमा राखिएको छ? पुड्का ग्रहको समूहमा। 9 नम्बर, सूर्यको उत्पत्ति कहिले भएको मानिन्छ? 4 अर्ब 60 करोड वर्ष अगाडि चाहिँ सूर्यको उत्पत्ति भएको मानिन्छ। 10 नम्बर, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? सूर्य। 11 नम्बर, सूर्यको ओजन सौर्य परिवारका अन्य सबै पिण्डहरूको कुल योगभन्दा कतिले बढी छ? 740 गुणा। 12 नम्बर, सूर्यको बाह्य तहको तापक्रम 10,000 फरेनहाइट छ भने केन्द्रको तापक्रम कति रहेको अनुमान छ? 3 करोड 50 लाख फरेनहाइट। 13 नम्बर, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। पुनः एकपटक, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। 14 नम्बर, सूर्यमा सबैभन्दा बढी कुन तत्त्व छ? Hydrogen gas. 74.4% चाहिँ सूर्यमा हाइड्रोजन ग्यास रहेको हुन्छ। त्यस्तै गरी 15 नम्बर, सौर्य बतासको वेग प्रति सेकेन्डमा कति हुन्छ? करिब 500 किलोमिटर प्रति सेकेन्ड। 16 नम्बर, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह नै हो। त्यस्तै गरी 17 नम्बर, बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? मेसेन्जर। 18 नम्बर, बुध ग्रहमा एउटा ठुलो खाल्डो छ, त्यो खाल्डोको नाम के हो? क्यालोरिस बासिङ। 19 नम्बर, वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह कुन हो? बुध ग्रह। सूर्यबाट दोस्रो नजिकको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रह। 21 नम्बर, सौर्यमण्डलको तातो र चम्किलो ग्रह कुन हो? शुक्र ग्रह। 22 number, morning star and evening star भनेर कुन ग्रहलाई बुझिन्छ? शुक्र ग्रह। त्यस्तै गरी 23 number, earth sister planet twin planet भन्नाले कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई नै। शुक्र ग्रहलाई अर्थ सिस्टर प्लानेट र ट्विन प्लानेट भनेर पनि चिनिन्छ। त्यस्तै गरी 24 नम्बर, शुक्र ग्रहलाई पहिले के नामले चिनिन्थ्यो? रहस्यमय ग्रह। 25 नम्बर, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र ग्रह। त्यस्तै गरी 26 नम्बर, सन् 1962मा शुक्र ग्रहको सफल यात्रा गर्ने अन्तरिक्षयान कुन हो? मेरिनर 2। 27 नम्बर, पृथ्वी सौर्यमण्डलको कतिौँ ठुलो ग्रह हो? पाँचौँ। 28 नम्बर, पृथ्वीको उत्पत्ति कहिले भएको मानिन्छ? 4 अर्ब 56 करोड वर्ष अघि। त्यस्तै गरी 29 नम्बर, पृथ्वीको विकास भएको, माफ गर्नुहोला, प्राणीको विकास भएको एकमात्र ग्रह कुन हो? पृथ्वी। 30 नम्बर, निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वी। त्यस्तै गरी 31 नम्बर, पृथ्वीको कति प्रतिशत भूभाग पानीले ओगटेको छ? 70.4%। 32 नम्बर, पृथ्वीलाई केही देशका जनश्रुतिका कथामा फरक नाम दिएको छ, त्यो नाम के हो? Metal star. 33 number, पृथ्वीको एकमात्र उपग्रह छ, त्यो कुन हो? चन्द्रमा। ओल्ड मदर अर्थ भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वी। 35 नम्बर, पृथ्वीको वायुमण्डलीय संरचना अनुसार जल बाष्प कति प्रतिशत रहेको छ? 1%। 36 नम्बर, फाबोस र डिबोस कुन ग्रहका उपग्रह हुन्? मङ्गल ग्रह। 37 नम्बर, मङ्गल ग्रहका दुई उपग्रहहरू फाबोस र डिबोस कसले पत्ता लगाएका हुन्? अमेरिकी खगोलविद असाफ हाल सन् 1877 मा पत्ता लगाएका हुन्। 38 नम्बर, रातो ग्रहका नामले चिनिने ग्रह कुन हो? मङ्गल ग्रह। 39 नम्बर, सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह कुन हो? बृहस्पति ग्रह। 40 नम्बर, ग्रहहरूको राजा केलाई भनिन्छ? बृहस्पति ग्रह। 41 नम्बर, हालसम्म सबैभन्दा धेरै उपग्रहहरू पत्ता लागेको ग्रह बृहस्पति ग्रह हो भने त्यसका कति उपग्रह छन्? 63वटा। 42 नम्बर, ग्रहहरूमा आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह कुन हो? बृहस्पति। 43 नम्बर, सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह कुन हो? ग्यानिमिड, बृहस्पति ग्रहको उपग्रह। 44 नम्बर, पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रह। त्यस्तै गरी 45 नम्बर, सौर्यमण्डलमा रहेको घेरायुक्त ग्रह कुन हो? शनि ग्रह। 46 नम्बर, असफल तारा उपनामले चिनिने ग्रह कुन हो? अरुण ग्रह। सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? वरुण ग्रह। 48 नम्बर, हाल पुड्का ग्रहको सूचीमा रहेको यमलाई ग्रहको सूचीमा कति वर्ष राखिएको थियो? 76 वर्ष, सन् 1923 देखि 2006 सम्म। त्यस्तै गरी 49 नम्बर, ग्रिक भाषामा सूर्यलाई हेलियस भनिन्छ भने चन्द्रमालाई के भनिन्छ? सिलिन। 50 नम्बर, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय कुन हो? IAU, international astronomical union. त्यसै गरी 51 नम्बर, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय IAU को स्थापना कहिले भयो? सन् 1919। 52 नम्बर, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय IAU को पहिलो बैठक कहिले बसेको थियो? सन् 1922 इटालीको रोममा। त्यस्तै गरी 53 नम्बर, कुन कुन ग्रहका उपग्रह छैनन्? बुध र शुक्र ग्रह। 54 नम्बर, पहिलो शिशु ग्रहको पहिचान कहिले भएको थियो? सन् 1801। 55 नम्बर, लङ हेयर्ड स्टार केलाई भनिन्छ? पुच्छ्रे तारा। 56 नम्बर, कुनै व्यक्तिको जीवनकालमा दुई पटकसम्म देख्न सकिने एक मात्र पुच्छ्रे तारा कुन हो? हेली कमेट। 57 नम्बर, पृथ्वीको उत्तरी गोलार्धमा मध्य अक्षांशबाट देखिने तारामण्डललाई के भनिन्छ? सप्तऋषि। 58 नम्बर, पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा टाढाको चम्किलो तारा कुन हो? साइरस। त्यस्तै गरी 59 नम्बर, डग स्टार केलाई भनिन्छ? साइरसलाई नै। त्यस्तै गरी 60 नम्बर, पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? बेटलज्यास। त्यस्तै गरी 61 नम्बर, एस्टेरोइड शब्द प्रयोग गर्ने पहिलो अन्तरिक्ष वैज्ञानिक को हुन्? Sir William Herschel. 62 number, सबैभन्दा सानो तारा कुन हो? आरएस। 63 नम्बर, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष। 64 नम्बर, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर। 65 नम्बर, पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन। 66 नम्बर, दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? सम्पात। 67 नम्बर, गेनिमिड कुन ग्रहको उपग्रह हो? बृहस्पति। 68 नम्बर, the old book इन्साइक्लोपिडियाका अनुसार पृथ्वीको सतहको क्षेत्रफल कति छ? 50 करोड 97 लाख वर्ग किलोमिटर। त्यस्तै गरी the old book encyclopedia अनुसार पृथ्वीको सरदर घनत्व कति छ? 5.5 ग्राम प्रति घनमिटर। त्यस्तै गरी 70 नम्बर, जर्मनका दार्शनिक कान्टले गरेको पृथ्वीको उत्पत्ति सम्बन्धी परिकल्पनालाई के भनिन्छ? नोबुलर। 71 नम्बर, प्राचीन कालमा एउटा ठुलो तारा घुम्दै घुम्दै सूर्यको नजिक पुग्यो। यस ताराको आफ्नो आकर्षणले सूर्यबाट ज्वार उत्पन्न गरायो। उक्त ज्वारीय पदार्थ ठन्डा भई टुक्रिन जाँदा ग्रह, उपग्रह आदि बनी सौर्य परिवार बन्यो। यस प्रक्रियामा पृथ्वी पनि बन्यो भनी परिकल्पना गर्ने वैज्ञानिक को हुन्? जिन्स र जेफ्रे। सन् 1917मा उहाँले यो परिकल्पना गर्नुभएको थियो। 72 नम्बर, कोणधारी बोट बिरुवाहरूको उत्पत्ति र विकास मध्य जीव महाकालमा र अर्को कुन कालमा भएको थियो? ट्रायसिक। 73 नम्बर, पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ? केन्द्रमण्डल। त्यस्तै गरी 74 नम्बर, पृथ्वीको केन्द्रबाट सबैभन्दा बढी दूरीमा रहेको स्थान कुन हो? इक्वेडरको चिम्बोराजो ज्वालामुखी क्षेत्र।
75 नम्बर, पृथ्वीमा कतिवटा महासागर छन्? 5वटा। 76 नम्बर, पृथ्वीको स्थलमण्डलमा कतिवटा महादेश छन्? 7वटा। 77 नम्बर, पृथ्वीको दुई भागमा विभाजन गर्ने गरी काटिएको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखा। 78 नम्बर, पृथ्वीको कुन भागमा दिन र रात बराबर हुन्छ? 0 डिग्री अक्षांशमा चाहिँ दिन र रात बराबर हुन्छ। 79 नम्बर, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। 80 नम्बर, सौर्यमण्डलमा हाम्रो आँखाले नदेखिने कतिवटा ग्रहहरू छन्? 2वटा। 81 नम्बर, पृथ्वी आफ्नो अक्षमा कसरी अडेको छ? डिग्रीको कोण पारेर। त्यस्तै गरी 82 नम्बर, अधिक वर्ष कति दिनको हुन्छ? 366 दिनको। 83 नम्बर, अधिक वर्ष 366 दिनको हुन्छ भने यस्तो वर्षमा थप भएको एक दिन कुन महिनामा जोडिन्छ? फेब्रुअरी महिनामा। 84 नम्बर, सूर्य, तारा लगायतका आकाशीय पिण्डहरूको कोणहरू केबाट नापिन्छ? सेक्स्टान्ट। 85 नम्बर, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। 86 नम्बर, सूर्यबाट सबैभन्दा नजिक र सौर्यमण्डलको सबैभन्दा सानो ग्रह बुध हो। त्यस्तै गरी हाम्रो सौर्यमण्डलमा 1 सूर्य, 8 ग्रह, 5 पुड्के ग्रहहरू र 173 उपग्रहहरू रहेका छन्। 88 नम्बर, सूर्यबाट पृथ्वी 14 करोड 88 लाख किलोमिटर टाढा छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्दछ। त्यस्तै गरी 79 नम्बर, सूर्यले आफ्नो अक्षमा परिभ्रमण गर्न 25 दिन लाग्दछ। 90 नम्बर, प्रकाशले एक वर्षमा पुरा गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। 91 नम्बर, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आएर चन्द्रमाको छाया पृथ्वीमा परेको अवस्था नै सूर्यग्रहण हो। 92 नम्बर, पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो अमेरिकाका नागरिक हुन्। 93 नम्बर, अन्तरिक्षमा मानव पठाउने पहिलो राष्ट्र रुस हो। उसले सन् 1961मा भोस्तक 1बाट युरी गागरिनलाई अन्तरिक्षमा पठाएको थियो। 94 नम्बर, हेलीको पुच्छ्रे तारालाई सूर्यको परिक्रमा गर्न 76 वर्ष लाग्दछ। 95 नम्बर, चन्द्रमाको गुरुत्व बल पृथ्वीको गुरुत्व बलभन्दा 6 गुणा कम छ। 96 नम्बर, ताराको जीवनको अन्त्यतिरको अवस्थालाई न्युट्रोन स्टार भनिन्छ। त्यस्तै गरी 97 नम्बर, सूर्यको चुम्बकीय क्षेत्र 11 वर्षमा उल्टने गर्दछ। त्यस्तै गरी 98 नम्बर, पृथ्वी 1600 किलोमिटर प्रति घण्टाको दरले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने गर्दछ। पुनः एकपटक, पृथ्वी 1600 किलोमिटर प्रति घण्टाको दरले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने गर्दछ। एम ग्रहलाई सन् 2006 को अगस्तबाट ग्रहको सूचीबाट हटाइएको थियो। 100 नम्बर, चम्किलो र तातो ग्रह भनेर शुक्र, रातो ग्रह भनेर मङ्गललाई र ग्रहहरूको राजा भनेर बृहस्पतिलाई र असफल तारा भनेर अरुण ग्रहलाई चिनिन्छ। पुनः एकपटक यो अन्तिम प्रश्न उत्तर हो। चम्किलो र तातो ग्रह भनेर शुक्र, रातो ग्रह भनेर मङ्गललाई, ग्रहहरूको राजा भनेर बृहस्पतिलाई र असफल तारा भनेर अरुण ग्रहलाई चिनिन्छ। हस् त आजलाई यति नै। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको खण्डमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद।